हरेक वर्ष जस्तै यसपटक पनि विपदजन्य घटना सडकदेखि संसदमा चर्चाको विषयभन्दा बाहिर गएका छैनन्। आइतबारको प्रतिनिधि सभा बैठकमा पनि सांसदले केही दिनदेखि जारी अविरल वर्षाका कारण देशभर ठूलो जनधनको क्षति भएको भन्दै तत्काल राहत र उद्धारमा अग्रसर हुन सरकारसँग आग्रह गरे।
विपद व्यवस्थापनको तयारी हुन सकेका छैन। त्यसकारण 77 जिल्लामा आउने सम्भावित दुर्घटनालाई पनि मध्यनजर राख्दै सरकारले यो चाहिँ उद्धारको कार्यलाई पहिलो प्राथमिकता राखेर नागरिकको जीव धनको रक्षा गर्ने काममा सरकारको गम्भीर भूमिका रहोस्।
जोखिम क्षेत्रहरूको पहिचान गरी समयमै प्रतिकार योजना बनाउन र अत्याधुनिक पूर्व चेतावनी प्रणाली स्थापना गर्नेतर्फ म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सरकारले समयमै ठोस कदम चाल्न सकेन वा उद्धार तथा राहतका कार्यक्रमहरू ल्याउन नसकेमा हाम्रो देशको संरचनामा र हाम्रा नागरिकहरूको जीवनमा गम्भीर असर पर्न जान्छ।
प्रतिनिधि सभा बैठकमा पहिरोका कारण मुख्य राजमार्ग र सडक अवरुद्ध भएको हुँदा बिरामीहरूलाई असर परेको भन्दै वैकल्पिक व्यवस्था गर्न पनि सरकारसँग माग गरिएको छ। विकास निर्माणका काम दैविक प्रकोप मैत्री नहुँदा समस्या परिरहेको गुनासो सांसदको छ।
राजमार्ग र हवाई मार्ग दुवैमा समस्या आएकोले यसको प्रत्यक्ष असर विशेषतः कर्णालीका बिरामीहरूलाई परिरहेको छ। रिफर गर्नुपर्ने बिरामीहरूलाई नेपालगञ्ज सुर्खेतसम्म पनि ल्याउन सकिरहेको अवस्था छैन। तसर्थ तत्काल बिरामीहरूलाई मध्यनजर गर्दै उनीहरूको जीवन रक्षाको निम्ति वैकल्पिक उपायहरू खोजी गर्न साथै मौसम अनुकूल हुनसाथ रेडी टु मुभको अवस्थामा रहेर आफ्नो संयन्त्र परिचालन गर्न सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु।
हामी कहाँ विकासका कार्य जति हुन्छन् ती दैविक प्रकोप मैत्री नभएका कारणले गर्दा विभिन्न किसिमका मानव जीवनमा अत्यधिक समस्याहरू परेका हुन्छन्। काठमाडौँकै विभिन्न स्थानहरूमा खोलाभन्दा बाहिर पानी निस्केर विभिन्न बस्तीहरूमा डुबान पारेको अवस्था हामी देखाएका छौँ।
बैठकमा बोल्ने क्रममा सांसदले अहिले सरकार सत्ता टिकाउने ध्यानमा लागेकाले दैविक प्रकोपको काममा ध्यान पुर्याउन नसकेको आरोप लगाउँदै राजीनामा समेत माग गरेका छन्।
सरकारले दैविक प्रकोपमा गर्नुपर्ने कामहरूमा त्यति ध्यान दिन सकिरहेको छैन, सक्ने पनि छैन, परिस्थिति पनि अप्ठ्यारो छ। त्यसै कारणले गर्दाखेरि 28 गतेसम्म उहाँले कुर्नुपर्नेछ र यो सरकार कतै टिकिहाल्छ कि भन्ने ध्यानमा उहाँ केन्द्रित हुनुपर्नेछ।
नरेनापुरका 6वटा वडा, राप्ती सोनारीका 2वटा वडा र डुडुवा गाउँपालिकाका 3वटा वडाहरू सधैँ डुबानमा पर्ने भएको हुनाले त्यो लक्ष्मण बाँधका सबै ढोकाहरू खोल्नको निम्ति म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी सरकार अल्पमतमा परेको हुनाले छिटोभन्दा छिटो राजीनामा दिएर मार्ग प्रशस्त गर्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
सांसदहरूले विपद व्यवस्थापनमा सरकारको काम प्रभावकारी हुन नसकेको बताए। 77 जिल्लामा विपदका घटना न्यूनीकरण र उद्धार कार्यलाई प्राथमिकतामा राख्न उनीहरूले सरकारको ध्यान आकर्षण समेत गराए।